Hey guys, welcome back to my channel. आज म यहाँ भारदहमा छु र आज म चाहिँ तपाईँलाई यहाँ हाम्रो नजिकैको बोर्डर, इन्डिया बोर्डर भीमनगर गइरहेको छु। यो चाहिँ तपाईँलाई भारदहको चोक भयो। यता जाने चाहिँ अर्नीतिर जान्छ यो बाटो। यता लेफ्ट साइडमा स्कुल भयो तपाईँलाई। सिधा अब यता झापा जाने, पूर्व जाने बाटो सिधा भयो। अनि यसरी यता गयो भने यो चाहिँ तपाईँलाई राजविराज हुने बाटो हो। हामी चाहिँ अब यहाँ कोशी ब्यारेज हुँदै, कोशी ब्यारेज भान्टाबारी त जानु पर्दैन, कोशी ब्यारेज हुँदै तपाईँलाई आज भीमनगर जाने हो। तपाईँलाई हाम्रो कोशी ब्यारेज भयो। यहाँ चाहिँ हाम्रो प्रहरी दाजुहरू हुनुहुन्छ। यतापट्टि सबै माछा मार्नेहरू छ, सबै माछा मारिरहेछ। अहिले चाहिँ पानी पनि एकदम कम छ। अब यो फागुन चैतमा यस्तै थोरै थोरै पानी हुन्छ। नभए त योभन्दा यो बर्खा महिना त यो पालि त यहाँ पुरै पानी भरेको। इन्डियाले कम्ता दुःख देख्यो यो कोशीले। यो हाम्रो सप्तकोशीले इन्डियाको दुःख भनेर पनि चिनिन्छ। एउटा न्युजले पनि हालेको थियो, बिहारका दुःख कोशी ब्यारेज भनेर। त्यस्तै यो त बिहारको दुःख हो यो कोशी ब्यारेज भनेको। यहाँ पानी बढेको मुजी इन्डियाको गाँड तातिन थाल्छ, मुजी तिनीहरू गाँड सुक्न थाल्छ। साला अब कति बेला आउँछ बगाउँछ हामीलाई भनेर कतिचोटि बगाइसकेको छ नि त यहाँ बिहारलाई। अनि त्यही भएर उनीहरू पुरा एकदम कोशी ब्यारेजदेखि एकदम डराइरहेको हुन्छ। ल छोडौँ त्यो इन्डियाको कुरा छोडौँ। र हाम्रो कोशी ब्यारेज हेर्न सक्नुहुन्छ यस्तो छ होइन, एकदम अहिले पानी कम छ, यहाँ डल्फिनहरू पाइन्छ। अब यो ठ्याक्कै अनि यो पुल काटेपछि सुनसरी आउँछ। यतापट्टि नेपाल भयो भने यो यतापट्टिको यो भाग चाहिँ इन्डिया भयो। हामी कोशीको इस्ट साइडमा छौँ, हेर्न सक्नुहुन्छ यता पुरै माछाको पसल छ। यहाँको एकदम माछा एकदम फेमस। तर पनि तपाईँहरू यदि होइन आउनुहुन्छ भने यहाँको माछा एकदम फेमस छ, तर खाँदा चाहिँ पखाला चल्छ है एकदम। म यहीँको मान्छे भएर भनेको, साला यिनीहरूले के गर्छ भने नि माछा त फ्रेस दिन्छ, त्यो जुन तेल हुन्छ फ्राई गर्ने तेल त्यो एकदम बासी न बासी कति दिनको कति दिन त्यही चलाइरहेको हुन्छ। त्यही भएर त्यो खायो भने एकदम त्यो तुरुन्तै पखाला चल्ने, पेट बिगार्ने काम हुन्छ। यहाँको माछा नखाँदा पनि भयो यो फ्राई गरेर। अब ताजा माछा निकालेर हामीले हेर्दाखेरि चाहिँ अब ताजा माछा हुन्छ, ल ताजा दिन्छु भन्छ, हामी त्यसमा हेर्ने त माछा हो, तेल त हेर्दैनौँ। तर त्यो तेल चाहिँ पुरानो पुरानो हुन्छ। त्यही भएर यहाँको माछा बरु किनेर लगेर खाँदा भयो। यहीँ त त्यो तेल फ्रेस हुनु पर्यो, तेल फ्रेस छ भने त ठिक छ, नभए त गाह्रो छ। यो सबै चाहिँ इन्डिया भयो, यतापट्टिको सबै यो साइड इन्डिया हो। अनि यो चाहिँ नेपाल भयो। हाम्रो ब्लग पनि आजको यो तपाईँलाई सप्तरी भारदहदेखि तपाईँलाई यहाँ भीमनगर बोर्डरसम्मको हो। यो बाटोमा चाहिँ ट्राफिक चाहिँ एकदम धेरै हुन्छ। पहिले चाहिँ यहाँदेखि पनि छिर्न पाइन्थ्यो सर्टकट भने, अहिले चाहिँ यो बाटो बन्द गरिदिएको छ। यहाँ बजरङबलीको मन्दिर छ। पहिले चाहिँ त्यो बाटो पनि छिर्न पाइन्थ्यो भने अहिले त्यो बाटो लगभग भयो होला, 4-5 वर्ष भयो यो बाटो बन्द गरिदिएको। सर्टकट यहीँ निस्किन्थ्यो। अहिले फेरि यो बाटो बन्द भएको हुनाले हामीलाई चाहिँ अब यहाँदेखि सिधा गएर यसरी यहाँ गेट बनाएको छ अहिले, welcome to India अगाडिदेखि गरेको, यसरी हिँड्नुपर्छ काटेर। अनि यो बाटोमा चाहिँ यहाँ चाहिँ लगभग यति बेला त हुँदैन, बिहान अनि तपाईँलाई 2-3 बजेपछि चाहिँ यहाँ जहिले ट्राफिक चाहिँ यहाँ भइरहेको हुन्छ जति बेला पनि सबभन्दा बेसी। अनि यहाँको ट्राफिकहरू पनि एकदम यहाँको चाहिँ मलाई चाहिँ एकदम मनपर्छ कि यहाँको बोल्ने जुन एउटा शैली छ तरिका छ नि यहाँको ट्राफिकहरूको, ट्राफिक चेकिङ चाहिँ लगभग भइरहेको हुन्छ। तर भए पनि त्यो ट्राफिक चाहिँ हुनु भनेको हाम्रो लागि राम्रो, लाइसेन्स ब्लु बुक सबै एकदम हेलमेट लगाएर हिँड्नुपर्छ। त्यतिकै हिँड्यो भने त अब हामीसँग सबै छ, हामी पनि यदि रुल्समा हिँडिरहेको छौँ भने त उनीहरूले पनि केही भन्दैनन्। र यहाँको ट्राफिक अरू ठाउँको ट्राफिक मैले धेरै ट्राफिक त धेरै देखेँ, तर यहाँको ट्राफिक चाहिँ एकदम राम्रो हुनुहुन्छ। ट्राफिकहरू चाहिँ एकदम बोल्ने शैली, बोल्ने भाषा एकदम एकदम राम्रो। यदि केही मिस्टेक छ भने पनि नि एक दुई चान्स पनि दिनुहुन्छ यहाँको ट्राफिकले। ल गर्नुहोस्, राम्रो गरेर आउनुहोस्, बनाउनुहोस् के कस्तो छ भनेर एकदम यहाँ सुधार गर्ने टाइम पनि यहाँको ट्राफिकले दिनुहुन्छ। सो यहाँको ट्राफिकको म एकदम रेस्पेक्ट गर्छु। यहाँदेखि ठ्याक्क हामी राइट गयौँ भने अब यहाँदेखि इन्डिया छिरिन्छ। इन्डिया छिर्ने हाम्रो यहाँ नेपाल चेकिङ, नेपाल प्रहरीको चेकिङ हुन्छ, हाम्रो सशस्त्र प्रहरीको चेकिङ। यहाँ एन्ट्री गर्नु पर्दैन। जो टक्क हामी यहाँ नेपाली गाडीहरू छिर्दा यहाँ केही गर्नु पर्दैन, चेकिङहरू केही गर्नु पर्दैन, रोक्नु पर्दैन, केही भन्नु पर्दैन, इन्डियनहरूलाई गर्नुपर्छ। ल ठ्याक्क अहिले चाहिँ हामी यहाँ इन्डिया बोर्डरमा छौँ, यहाँ बोर्डर छिरिसकेको छौँ नेपाल भारत। अब यहाँ चाहिँ मलाई लाग्छ क्यामेरा पनि अफ गर्नुपर्छ, अन गऱ्यो भने गाह्रो हुन्छ होला, किनभने इन्टरनेसनल बोर्डर हो नेपाल इन्डियाको। सो म यहाँ चाहिँ क्यामेरा अफ गर्दैछु। यहाँ चाहिँ हामीलाई इन्ट्री गर्नुपर्ने हुन्छ, नाम नम्बर अनि त्यसपछि के लिने किन जाने इन्डिया भनेर सबै यहाँ सोधपुछ हुन्छ। अहिले चाहिँ एकदम टाइट गर्छ, त्यो अस्तिको सीमा हैदरको काण्डदेखिले चाहिँ यहाँ टाइट गरेको, त्यो नेपाल हुँदै छिरेको। नभए पहिले त्यहाँ केही इन्ट्री गर्नु पर्दैन, सरासरी गयो आयो, सामान मात्र के लाग्यो भने चेक गर्ने हो। यो हाम्रो नेपाल भयो भने यो यता इन्डिया। सीमा हैदरले गर्दा यो सब काण्ड भएको। हामी चाहिँ इन्ट्री गरेर अब यहाँ सुरुमा हाम्रो इन्ट्री गर्नुपर्ने हुन्छ इन्डिया पस्दा चाहिँ। अहिले चाहिँ हाम्रो इन्ट्री
हमर स्मार्ट कार्ड आयल है अथी का लाइसेंस 2 बरस भए गेलै अथी केला।
हामीले यहाँ इन्ट्री गरिसकेर अब इन्डिया पुगिसकेको छौँ। अहिले चाहिँ हामी इन्डियामा छौँ।
तपाईँले यहाँ भीमनगर भनेको यही हो, यस्तै छ। हाम्रो नेपालभन्दा त अब कचडा नै छ, के भन्नु अब नेपाल भनेको नेपाल भयो होइन। र म इन्डियाले नराम्रो पनि भन्न खोजेको होइन। अब यहाँको अब जति सस्तो सामानहरू छ, सामानहरू सस्तो भए पनि सालाहरू जहिले रुइरहेकै हुन्छ। त्यही भएर ठिक छ, के भन्नु अब मैले भन्दाखेरि सिधै सिधै भन्ने बानी छ कि यस्तो अब यो बढाइ चढाइ के हान्नु। इन्डियनहरूले नि जति नै यहाँ सस्तो भयो भने जे भए पनि त्यो लाइफस्टाइल नि नेपाली लाइफस्टाइल इन्डियनहरूले कहिले पनि म्याच गर्न सक्दैन। अनि इन्डियामा आएर इन्डियाको बुराइ गरिरहेको छु, नराम्रो भनिरहेको छु भनेर अब सोच्दै हुनुहुन्छ होला। सोच्दै सोच्नु होइन, अब जे हो सही हो, रियालिटी मैले भनेको। नभए यहाँ यतिको सस्तो जे भए पनि मलाई यहाँ यस्तो यस्तो झुपडी बनाएर राख्छ इन्डिया। यतिको व्यापार हुने ठाउँ, सबभन्दा बेसी यहाँ बोर्डर एरिया भनेको सबभन्दा बेसी चल्ने ठाउँ हो, एकदम व्यापार हुने ठाउँ। र पनि यस्तो यस्तो गरेर राखेको छ कि यस्तो झन् यति धेरै फोहोर हुन्छ नि यो इन्डियामा, यो भीमनगरमा यस्तो फोहोरी ठाउँ। अब हुनु सामान सस्तो भयो, नेपालीहरू सामान सस्तो पर्छ र आउँछ किन्छ, त्यो के सस्तो पर्ने नपर्ने मलाई त्यो पनि थाहा छैन। म कहिले सामान किन्न पनि आउँदिनँ, यहाँ साथी भएर हो, साथीसँग मात्र म आएको हो। यस्तो इन्डियामा जति सामान सस्तो दियो त्यति धेरै उ गर्छ साला। यहाँ जस्तै हाम्रो यहाँ नेपालमा 3.5 लाख पर्ने बाइक यहाँ इन्डियामा तपाईँलाई 1.5 लाखमा आउँछ, 1.5 लाख पर्ने 1.5 लाख, अब त्यस्तै एक 20-25मा आउँछ होला, त्यस्तै लगभग 2 लाख जतिमा नेपाली 2 लाखमा यो बाइक आउँछ। तर पनि यहाँ पनि सबैले चढ्ने भन्ने के हो, सबैले हिरो हन्डा चढ्ने हो, हिरो हन्डा चढ्ने, अन्त ग्ल्यामर सबभन्दा बेसी सुपर स्प्लेन्डर चढ्ने हो यहाँ। त्यो मलाई त्यो 50-60 हजारको बाइक सबै यदि नेपालमा इन्डियाको जतिको प्राइसमा यदि बाइकहरू आउनु भयो भने सबै नेपालको घरमा मुजी सुपर बाइक हुन्थ्यो। तपाईँहरूलाई म यहाँ भीमनगर देखाउन आएको चाहिँ कस्तो छ भनेर। अब हेर्नुहोस् यस्तै छ, नेपालभन्दा पनि कचडा छ। भोलि पर्सि यहाँको मान्छेले मेरो ब्लग देख्यो भने त मुजी उडाउँछ होला मलाई त नि।
ऋण छै तोर पापा लग 8 9 के ऋण कोनो रहै ने, कतऽ भेटलै?
रिन्स खोइ साइकल दोकान कुनै छ हेर्नुपर्छ,
पहिने कतऽ गाड़ी आबै छै ना, चल टिकट
पहिले टिकट लिन चल न।
वाला लग जाय पड़तै।
यो यतापट्टि यता चाहिँ यो कता सिमराही जाने बाटो हो। तपाईँले ठ्याक्क सिधा गयो भने वीरपुर निस्किन्छ भने यो बाटो यता चाहिँ तपाईँले सिमराही। हाँ जाना कहीं नहीं, ऐसे ही पूछ रहा हूँ कहाँ है।
इधर सिमराही जाएगा, सिमराही, दरभंगा, सहरसा सब इधर।
अच्छा वही तो नहीं कहाँ जाता वही पूछ रहा था। हमारे तो गाड़ी है, बाइक से ही जाएंगे।
पूर्णिया, कटिहार,
अच्छा ठीक है।
30 रुपया का।
दो आदमी ना?
कितना है?
3000 दो आदमी का।
1200 बोले तो।
1500 बढ़ गया है। 1500 रुपया चल रहा।
हाँ, 1500 चल रहा है।
कहाँ का?
प्रयागराज का बहुत भीड़ चल रहा है अभी, उसमें जो भी बैठा है सब प्रयागराज का बैठा हुआ है।
1500 बढ़ गेल ना।
हाँ।
जमा कीजिएगा कुछ।
500 रुपया नेपाली जमा कर।
300 बारह जमा करो।
कहाँ तक का है? कता तक?
जयपुर।
जयपुर का। भीमनगर से जयपुर 1500 भारू।
जा रहा वही बहुत है।
एक आदमी को।
एक आदमी को 1500।
इसमें जयपुर से भीमनगर लिखे हैं आप?
भीमनगर से जयपुर लिखना है।
भीमनगर से जयपुर लिखो ना।
हाँ, वहाँ लिखे ना, यहाँ क्या लिखे आप?
हम पूरा कंपनी लिखा हुआ जयपुर से।
वो तो नाम लिखे ना आप।
हाँ।
यहाँ लिखिए भीमनगर से जयपुर।
बहुत आदमी को तो यहाँ से आगरा भेजा है, आगरा से तब जयपुर।
कितना कितना दिन लगता है यहाँ से जयपुर पुगने में?
24 घंटा बहुत हो गया।
24 घंटे में
हाँ।
2 3
पहुँच जाता है।
हाँ।
सीट नंबर।
हाँ, सीट नंबर भी लिख दो, 2 और 3 नंबर।
3 और 4 लिखो, 2 3 3 और 4 लिखो।
3 और 4, हाँ, एक ही सीट में।
हाँ।
हाँ।
कौन? ना ना।
लेफ्ट साइड का।
पैसा काट के दीजिए ना।
कितना?
ल हाम्रो साथीले यहाँ अब टिकट पनि बुक गरिसकेको रहेछ। कहाँ इन्डिया जाने भनेको त, ओ सरी ल झऱ्यो, कहाँ जाने भनेको त हाम्रो राजकुमार यादव त
दो 5 टका मुझे घुमा दो।
जयकुमार पो जाने रहेछ। यो चाहिँ तपाईँलाई भीमनगरको चोक भयो, बजार भयो। इन्डियाको बोर्डर एकदम चल्ने बोर्डर भनेको बोर्डरहरू यस्तै हो। टक्क यो बिहारको बोर्डर भएर होला, यो बिहारको बोर्डर भएर होला यस्तो छ। मुजी हेर्दा यो झुर खालको टक्क यो अरू अरू ठाउँको साला हुनु नि बोर्डर, पूर्वतिरको बोर्डर हुनु नि कस्तो मजा मजाको हुन्छ। यो चाहिँ मुजी यहाँ बिहारको यहाँ भीमनगर बोर्डर भयो होला यस्तो छ। अनि यो बाटो तपाईँलाई यसरी सिधै सिधै गयो भने, लगातार गयो भने तपाईँलाई वीरपुर निस्किन्छ। वीरपुर हुँदै बलुवा कता कता निस्किने हो। इन्डिया जता निस्क्यो भने हामीलाई इन्डिया जानु छैन।
घुमाओ ना
एठाउँ पुछेको छ न ती ओइल किन्ने,
रिन्स भेटै छै तब 8 9 नम्बरमा छोटका पूछे।
ओइल छैन, मोबिल तेरो मोबिल है इसका मोबिल आएपछि मोबिल पनि लिइदिउँ भनेको। मोबिल छ यामालु नि त।
एकरा रिन्स नहीं ने भेटता।
हाँ
एकरा नहीं ने भेटता
पूछ लै चाहिँ न
सामान लै छौ अगाडिमा
कता लियो सामान? नहीं मोबिल लाइए चेल जबे।
ए ला चेन्ज नहीं करबे, चेन्ज नहीं करबे।
हाँ ना चेन्ज नहीं करबो अखन, ल्या चाहिँ चल जेबै। क्या टिया दियो,
रिन्स दिया पछि भेट्न भेट्छ।
क्या टिया नेपाली क्या टिया दियो?
नेपाली।
ए उता पछाडि मैले देखाइहालेँ। अनि तपाईँले त्यस्तो यहाँदेखि त्यो अगाडिसम्मको यति हो क्या यहाँको बोर्डर भनेको, अनि मार्केट चल्ने भनेको त्यो अगाडिदेखि गएर त्यहाँदेखि उहाँसम्म यति हो मार्केट लाग्ने भनेको। जब यहाँ लुगा पसलहरू यताउति नर्मली यहाँ लुगाहरू पनि सबै सस्तो सस्तो लुगाहरू पाउने हो, सबै थर्ड क्लास लुगाहरू। ओरिजिनल किन्ने भए त हाम्रो नेपालै बेस्ट छ सबै, जेमा पनि अलिकति पैसा मात्र धेरै लाग्छ कि हाम्रो नेपालमा, अलिकति अलिकति प्राइस हाई हुन्छ तर क्वालिटी पनि बेस्ट हुन्छ, राम्रो हुन्छ नेपालमा जे पनि। मलाई त इन्डियाभन्दा हरेक सामान जे पनि हरेक बेस्ट लाग्छ। किराना आइटमहरू पाउने ठाउँ हो। के चाहिँ कतिको फरक परेछ?
लागै छ कनि मनि नहि लेबै बेसी देखा त।
मलाई चाहिँ अब इन्डियाभन्दा पनि नेपालमै सामान किन्नु मजा आउँछ, ठिकै लाग्छ, अलिकति महँगो हुन्छ। मैले चाहिँ त्यो मोबिल अब अघिदेखि यतिको भनेपछि ए आएर त मोबिल त इन्डियामै किन्यो भनेर सोच्नुहुन्छ होला। त्यो नेपालमा त ग्यारेजतिर त नपाएर चाहिँ मैले यता आएको। उता अस्ति पनि त्यो अर्कै अर्कै मोबिल हालिरहेको छु, दुईचोटि फेरेको भयो र यसको यामालु मोबिल नपाएर। भीमनगर मार्केट बजार भनेको बोर्डर बजार भीमनगर भनेको यही हो, यति हो, यहाँदेखि स्टार्ट भएको यहाँसम्म यति हो। अनि तपाईँलाई यहाँ देखाउँछु, हेर्न सक्नुहुन्छ यो त एकदम कस्तो एकदम फोहोरी ठाउँ, कस्तो यहाँ जताततै फोहोरै फोहोर, यस्तै यो प्लास्टिक उडेको छ, पान खाएर रोडमै थुकेको छ, अनि केही पनि यहाँ क्या एकदम मलाई त मनै नपर्ने। त्यो साथी आएर मात्र म साथीसँग मात्र यहाँ आएको, नभए त म इन्डिया मलाई छिर्नु पनि मन लाग्दैन। तर पनि तपाईँलाई म देखाइहाल्छु यहाँ अब के कस्तो छ भनेर। यो बाटो पनि अब हिँड्दै जानुहुन्छ भने यो बाटो जानुपर्छ। तपाईँले यो बाटो सिधा के भान्टाबारी चोक निस्किन्छ, नेपालको भान्टाबारी। इन्डियामा अब सामान त सस्तै हो नेपालको कम्पेरिजन गर्दाखेरि चाहिँ। अब भीमनगर बोर्डर पनि देखाइसकेँ, अब हेर्न सक्नुहुन्छ एकदम यही तपाईँले भयो। अब धेरै त यहाँको यो ठाउँको बारेमा मैले के देखाउनु होइन, अब हाम्रो नेपाल भयो त तपाईँले यहाँ ड्रोन सट पनि देखाउँथ्यो कस्तो छ भनेर। नर्मल्ली अब के कस्तो पाउँछ, कस्तो बजार मार्केट छ भनेर तपाईँहरूलाई मैले देखाउने चाहिँ आजको ब्लग बनाएको हो। अब यहाँ मैले देखाइ पनि सकेँ भीमनगर अब कस्तो छ के छ, कतिको पुरै एकदम विकास ठाउँ हो कि कस्तो पुरै तपाईँलाई लाग्छ होला होइन। तपाईँलाई अब यो ब्लग हेर्नुभन्दा पहिले अब यता आउनुभएको छैन भने पहिले लाग्थ्यो होला यो भीमनगर अब पुरै एकदम ठुलो ठुलो घरहरू होला, ठुलो बिल्डिङ होला, ठुलो सहर होला। सो त्यस्तो केही नै, हाम्रो नेपालको जुन एउटा गल्ली लोकल मार्केट हुन्छ नि त्योभन्दा नि अब हेर्दा त्योभन्दा नि कचडा ठाउँ हो क्या यो। यो चाहिँ तपाईँलाई इन्डियाको कस्टम चेक, यहीँ चाहिँ भन्सारहरू सबै काट्ने यताउति कस्तो सबै यहीँ काम हुन्छ, घुस खाने चाहिँ दह्रो काम हुन्छ यता। हामी चाहिँ फेरि यहाँ बोर्डरमा आइपुगेको छौँ, इन्डिया नेपाल बोर्डरको ठ्याक्कै अगाडिको चाहिँ बोर्डर हो। यहाँ अब फेरि हाम्रो सामानहरू सबै चेक हुन्छ। फेरि अब म चाहिँ अब क्यामेरा अफ गर्छु, यहाँ बोर्डरमा क्यामेराहरू चलाउनु दिन्न, सो म क्यामेरा अफ गरेर फेरि बोर्डरदेखि निस्केपछि तपाईँहरूलाई देखाउनेछु। टक्क हाम्रो यहाँ सामान चेकिङ भइसक्यो। अब सामान चेकिङ भइसकेपछि अब हामी इन्डिया बोर्डर क्रस हानिसक्यौँ। Thanks for visiting India लेखिरहेछ, तिमीलाई पनि एकदम धन्यवाद छ इन्डिया। अनि अगाडि चाहिँ हाम्रो अब यहाँ ट्राफिक दाजुहरू हुनुहुन्छ, यहाँ पनि सामान चेकिङ होला। सामान चेकिङहरू चाहिँ त्यही अब रोकेर त
म त भने यता त्यता
होइन, त्यही त तपाईँ आफ्नै सुरमा हुनु, त्यही भएर हामीले हर्न पनि हान्यौँ,
म त भने यहाँ चेक गराउनु पर्छ क्या।
पर्दैन देखाउन।
के ल्याउनु भएको? ए के छ खानु?
खाने सामानहरू
दाल छ 5 केजी। कहाँबाट आउनुभएको?
भीमनगर,
म भागलपुर।
त्यही तपाईँ आफ्नै सुरमा हुनु, त्यही भएर हामीले हर्न पनि हान्यौँ कि चेक गर्नुहुन्छ कि भनेर।
के के सामान? दाल छ 5 केजी, दाल 5 केजी, घरको पूजाको लागि हो, अरू केही छैन।
दाल छ भन्थ्यो,
पूजाको लागि हो? केही खास छैन।
त्यस्तो भए त हामी सरासर भागिहाल्थ्यौँ, तपाईँले हर्न पनि नहानिकन गलत गरे त।
खुर्सानी छ 2 केजी, मैदा छ 3 केजी, पूजाको लागि हो। पूजाको लागि।
हस् धन्यवाद सर।
छैन खास गरी हामी त कहिले काहीँ आउने हो पूजा सुजा।
हस् हामी अब तपाईँलाई इन्डिया पनि देखाइसक्यौँ, इन्डियाको मार्केट, यहाँ हाम्रो जुन नेपाल इन्डियाको बोर्डर छ, भीमनगर बोर्डरमा के कस्तो छ, कस्तो सामान पाउँछ, कस्तो ठाउँ छ, कस्तो त्यहाँको माहौल छ भनेर पनि मैले सबै देखाइसकेँ। र अब आज ब्लग चाहिँ हामी यहीँ इन्ड पनि गर्दैछौँ। फेरि अब नेक्स्ट ब्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि बाई बाई।